पहिलो 7 महिनासम्ममा उपलब्ध आर्थिक परिसूचकहरूले नेपाली अर्थतन्त्रको समष्टिगत आर्थिक स्थिति मिश्रित रहने देखिएको छ। नेपाल राष्ट्र बैंकको प्रतिवेदन अनुसार तराई क्षेत्रमा भएको लगातारको वर्षा तथा डुबानका कारण यो वर्ष धानको उत्पादन केही घट्ने देखिएको छ। गैर कृषितर्फ ऊर्जा निर्माण तथा पुनर्निर्माण क्षेत्र भने अघिल्लो वर्षको तुलनामा राम्रो हुने देखिएको छ। केही जलविद्युत आयोजनाहरूको निर्माण सम्पन्न भएकाले औद्योगिक क्षेत्रको क्षमता उपयोगमा वृद्धि भई समग्र आर्थिक गतिविधि विस्तारमा सहयोग पुग्ने राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै सिमेन्ट तथा जलविद्युत उत्पादनका आयोजनाहरूमा प्रत्यक्ष वैदेशिक लगानी बढेको छ। अर्थतन्त्रको विभिन्न सूचाङ्कहरू सकारात्मक नै देखिएकाले यस वर्षको आर्थिक वृद्धि पनि सन्तोषजनक हुने राष्ट्र बैंकको प्रक्षेपण छ। माघ महिनासम्म अघिल्लो वर्षको यही अवधिको तुलनामा महँगी दर 3.3%बाट वृद्धि भई 5.0%मा पुगेको छ। महँगी दर बढ्दै गए पनि यो वर्षका लागि प्रक्षेपण गरिएको 6% भन्दा कम नै रहने अनुमान समेत गरिएको छ।
अघिल्लो वर्षको 7 महिनाको अवधिमा मुद्रास्फीति कति थियो है, त्यसको कम्पेरिजनमा अहिले यो चालु आर्थिक वर्षको 7 महिना, पहिलो 7 महिना भनेको माघ हैन, कतिले बढ्यो भन्दा 5%। उदाहरणको लागि मानौँ कन्ज्युमर प्राइस इन्डेक्स चाहिँ 100 थियो एक्जाम्पलको लागि 73 माघमा भने अहिले 74 माघमा 105 भयो भन्ने अर्थ दिन्छ त्यसले, 5% बढ्यो भनेको त्यो हो।
राष्ट्र बैंकले आर्थिक सूचाङ्क सकारात्मक रहेको आधार प्रस्तुत गरिरहँदा बढ्दो चालु खाता घाटासँगै समग्र शोधान्तर स्थिति भने ऋणात्मक रहेको छ। चालु आर्थिक वर्षको 7 महिनासम्ममा कुल वस्तु निर्यात 12.9%ले वृद्धि भई रु 47 अर्ब 62 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा निर्यात 15.2%ले वृद्धि भएको थियो। समीक्षा अवधिमा भारततर्फ 12.4%, चीनतर्फ 72.3% र अन्य मुलुकमा 10%ले निर्यात बढेको देखिन्छ। वस्तुगत आधारमा पशु आहार, जुटका सामान, वनस्पति घिउ, धागो, तयारी पोसाक लगायतका वस्तुको निर्यात पनि बढेको छ। जुस, अलैँची, जीआई पाइप, उनी गलाइचा, तामाका तार लगायतका वस्तुहरूको निर्यात भने घटेको छ। 7 महिनाको अवधिमा कुल वस्तु आयात 18.9%ले बढेर रु 661 अर्ब 23 करोड पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो आयात 60.8%ले बढेको थियो। समीक्षा अवधिमा भारतबाट आएको आयात 18.7%, चीनबाट भएको आयात 19.7% र अन्य मुलुकबाट भएको आयात 18.9%ले बढेको छ। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, मेसिनरी तथा पाटपूर्जा, यातायातका साधन, सुन लगायतका वस्तुको आयात बढेको छ। कृषि औजार, हवाईजहाजका पाटपूर्जा लगायतका वस्तुहरूको आयात भने घटेको छ। समीक्षा अवधिमा कुल वस्तु व्यापार घाटा 9.4%ले बढी रु 613 खर्ब 60 करोड पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो व्यापार घाटा 66.2%ले बढेको थियो। यस अवधिमा निर्यात र आयात अनुपात 7.2% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 7.6% रहेको थियो। समीक्षा अवधिमा रेमिटान्स 1.7%ले वृद्धि भई रु 401 अर्ब 35 करोड पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा रेमिटान्स 5.2%ले बढेको थियो। यो अवधिमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 6.8%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 8.9%ले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2074 माघ मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 11.8%ले बढेको छ। त्यस्तै समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 13.5%ले बढेको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो कर्जा 15.1%ले बढेको थियो। निजी क्षेत्रतर्फ प्रवाहित कर्जामध्ये समीक्षा अवधिमा वाणिज्य बैंकहरूको कर्जा प्रवाह 13.2%, विकास बैंकहरूको 18.8% र वित्त कम्पनीहरूको 4.8%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा 2074 माघ मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 16.7%ले बढेको छ। नेपाल राष्ट्र बैंकले अवलम्बन गर्ने नीतिले समग्र राष्ट्रिय अर्थतन्त्रलाई नै प्रभाव पार्दछ। त्यसैले राष्ट्र बैंकले समयानुकूल नीतिहरू बनाएर लागू गर्न सक्नुपर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।